दर्शकबिन सबैलाई नमस्ते, म दिनेश परियार। दर्शकबिन हामी हजुरको साथीबाट आज सानो एउटा टिप्पणी ल्याएर आएका छौँ। दर्शकबिन, कोशी दाङ एउटा जिल्ला कपिलवस्तुका एउटा 50 वर्षीय लगभग 52 वर्षीय एउटा नेपाली आज नेपालदेखि दिल्ली भन्ने ठाउँमा कमाउने सिलसिलादेखि गएका व्यक्ति आज एक हप्ता भइसक्यो, कसरी जिराख्नु भएको छ, कुन ठाउँमा हुनुहुन्छ, कुनै पनि अत्तोपत्तो नभएको विषय हामीमा आज आएको छ दर्शकबिन। त्यसकै लागि त्यही विषयलाई चाहिँ एउटा जोडेर उहाँको छोरा उहाँकी छोरीसँग आज हामीले केही सानो दुई चार कुरा प्रश्न गर्ने जमर्को गरेका छौँ दर्शकबिनहरू, ताकि उहाँको एउटा तपाईँको एउटा सेयरले गर्दा उहाँको पक्कै पनि केही एउटा सानो सहयोग हुनेछ दर्शकबिनहरू भन्दै आज हामी केही उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते,
नमस्कार।
हजुरको बुवा चाहिँ हराउनु भएको है,
हजुर।
कसरी हराउनु भयो तपाईँको बुवा? जस्तै कि तपाईँले घरबाट चाहिँ तपाईँसँग यहाँ जान्छु यता जान्छु भन्नुभएको थिएन कि कसरी चाहिँ जानुभएको तपाईँको बाबा चाहिँ
त्योभन्दा पनि बुवा कामको लागि चाहिँ दिल्लीमा जानुभएको हो होइन।
दिल्लीमा? हजुर, दिल्ली कुन ठाउँ तपाईँलाई थाहा छ?
हजुर, दिल्ली फरिदाबाद भन्ने ठाउँमा जानुभएको हो होइन।
हजुर हजुर हजुर,
अनि घरबाट चाहिँ दिल्ली कामको सिलसिलामै जानुभएको हो, तर दिल्लीमा गइसकेपछि चाहिँ खै उहाँको एक्कासी चाहिँ हात खुट्टा नलाग्ने त्यस्तो भयो अरे है।
बिरामी पनि हुनुभयो बिच बाटोमा?
हजुर, बिरामी हुनुभयो बिच बाटोमा भन्दा पनि उहाँ गएर झर्ने बेला गाडीबाट जब भारत काटिसक्नु भयो होइन,
हजुर हजुर हजुर
अनि त्यहाँ गएर चाहिँ झर्ने बेला चाहिँ एक्कासी खुट्टा नलाग्ने, उहाँको हात नलाग्ने भयो अरे क्या है।
हजुर हजुर हजुर
अनि त्यो भइसकेपछि चाहिँ भिनाजुले एक दुईजना मान्छे लगाएर चाहिँ अटोमा राखेर रुममा पनि लग्नुभयो। त्यसपछि उहाँलाई झनै गाह्रो भयो रुममा गइसकेपछि गएको त एक दिन नै भएको थियो।
हजुर
अनि हस्पिटलबाट औषधिहरू पनि लिएर खुवाउनु भयो। अनि त्यसपछि हस्पिटल औषधि लिएर खुवाएपछि चाहिँ हल्का अलि उहाँलाई अलिक सजिलो भएको थियो होइन, बोक्नलाई होइन।
हजुर। जस्तै कि त्यो औषधि खुवाइसकेपछि त्यो साथीहरूसँग जब तपाईँको बाबा तपाईँको साथमा तपाईँको बाबासँग साथीहरू थिए नि होइन, उहाँ साथीजना कतिजना हुनुहुन्थ्यो तपाईँलाई थाहा छ?
हजुर
जस्तै कि तपाईँको बाबा बिरामी हुनुभयो, यो ठाउँमा कसरी कुन ठाउँबाट गाडीबाट हालिदिनु भयो, नेपाल पठाउन लागि त हाल्नुभयो होला नि त पक्कै पनि होइन त?
हजुर हजुर,
त्यो तपाईँलाई जानकारी छ कि छैन? तपाईँको बाबालाई त्यो मान्छे तपाईँको मामा हुनुहुन्थ्यो भन्नुभयो होइन?
भेनाजु हुनुहुन्छ।
सरी, भिनाजु हुनुहुन्थ्यो होइन? भिनाजुले तपाईँलाई बाबालाई त्यहाँ पठाउनुभन्दा अगाडि तपाईँलाई कल पनि आएको हुनु पक्कै पनि थियो होला है, मेरो बाबालाई यहाँ पठाएको छु, तपाईँको बाबालाई मैले यसरी पठाएको छु, भिनाजुले पक्कै पनि भन्नुभएको होला। तर पनि तपाईँले चाहिँ अझै पनि बाबाको पत्ता लागेको छैन।
नै लागेको छैन। बादमा चाहिँ भेनाजु मात्र हुनुहुन्थ्यो होइन। गएको दिल्ली गएको चाहिँ एक दिन पछाडि फर्किसक्नु भयो नेपाल। अनि हिँड्ने बेलासम्म चाहिँ मैले रुममा हुँदासम्म चाहिँ बुवासँग कुरा गरेको हो, म ठिक छु अहिले, औषधि छ मेरो झोलामा पनि, म औषधि खाएर हल्का ठिक भएको छु नानी, म आइपुग्छु जसरी भए पनि भोलिसम्म भनेर मसँग बुवाले कुरा गर्नुभएको थियो होइन।
हजुर, एउटा कुरा एकछिन मैले हजुरको कुरा काटेँ है त। जस्तै कि बाबासँग तपाईँले केही छिन अगाडि तपाईँले फोनबाट पनि कुरा गर्नुभयो भनेपछि अहिले बाबासँग फोन छ कि छैन, सम्पर्कमा हुनुहुन्न, बाबाको फोन चाहिँ किन नलागिरहेको छ कि छैन बाबासँग मोबाइल?
हजुर। बुवासँग चाहिँ मोबाइल थिएन। हजुर।
थिएन है। तपाईँले चाहिँ जब बिरामी भइसकेपछि ठिक भइसकेपछि म ठिक छु भनेर तपाईँले सम्झिनु भएको थियो भनेपछि त्यो भइसकेपछि अहिले चाहिँ कस्तो हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, केही पनि तपाईँलाई थाहा छैन।
नै केही अत्तो पत्तो छैन। आफन्तीमा सबैलाई खबर भइसक्यो, तर कसैले यहाँ छ उहाँ छ भनेर कसैले पनि भनिदिनु भएको छैन है।
जस्तै सामाजिक सञ्जालमा तपाईँले कतिको चाहिँ इन्फर्म गराउनु भयो, मेरो बाबा हराउनु भयो, एउटा रेडियोमा त्यस्तो केही त्यस्तो विषयलाई चाहिँ कतिको तपाईँले अगाडि बढाउनु भएको छ?
रेडियोमा चाहिँ मैले गराएको छैन। सामाजिक सञ्जालमा चाहिँ मैले लगायत मेरो बहिनीहरू, दिदीहरू, दाईहरूले चाहिँ फोटो अपलोड गरेर बुवाको खोजीमा हुनुहुन्छ होइन।
हजुर हजुर
अनि त्यसरी पनि पत्ता नलागेको हुनाले चाहिँ दाई अहिले हाम्रो गाउँ छोडेर धेरै टाढा नै जानुभएको छ खोज्नलाई, जस्तै कृष्णनगर हुँदै होइन, बुटोलमा, चनतामा जानुभएको छ, तर अहिले पनि कतै भेटाएको छैन भनेर दाइले हामीलाई खबर गर्नुभएको छ।
हजुर हजुर। दाइ चाहिँ खबरमै हुनुहुन्छ। दाइसँग को को हुनुहुन्छ? दाइसँग को को हुनुहुन्छ? दाइ एक्लै हुनुहुन्छ कि दाइको कोही साथीहरू हुनुहुन्छ कि आफन्तै गाउँहरू हुनुहुन्छ कि को को हुनुहुन्छ?
आफन्ती भन्दा पनि दाईको एउटा दाई हुनुहुन्छ, उहाँ दाईसँगै हुनुहुन्छ दाई, अहिले एक्लै त हुनुहुन्न होइन।
हजुर हजुर हजुर। दर्शकबिन, उहाँ अहिले इन्डिया काम रोजगारको अवस्थामा गइसकेपछि तर अहिले कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, कसरी जिराख्नु भएको छ, यो कुनै घर फ्यामिली छोराछोरी कसैलाई पनि जानकारी नभएको कारणले चाहिँ आज स्वयं एउटा बहिनी हामीसँग सम्पर्क हुनुहुन्छ ताकि उहाँकी छोरी, तपाईँको नाम चाहिँ भनिदिनुहोस् न ठ्याक्कै।
अनिता
अनिसा सुनार है, अनिसा सुनार बहिनी हामीसँग सम्पर्कमा हुनुहुन्छ दर्शकबिनहरू, ताकि उहाँको हामीले स्वयं उहाँको फोटो पनि स्क्रिनमा दिनेछौँ दर्शकबिनहरू। यसका लागि भने तपाईँहरूले सक्दो सेयर भिडियोलाई एकदमै सेयर गरिदिनु हुने भन्ने पुरै आशका साथ हामीले यो भिडियो प्रसारण गर्ने जमर्को तपाईँको माझ गरेका छौँ दर्शकबिनहरू। बहिनी अब ठिक छ, हामी पनि सक्दो प्रयास गर्नेछौँ र हामी पनि सक्दो यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गराउने एउटा वातावरण मिलाउनेछौँ। अहिलेलाई पनि हामी बाई हुन्छौँ है त।
हस् हुन्छ।
हस् दर्शकबिन, उहाँको स्वयं छोराले पनि भन्नुहुन्छ कि ताकि बाबालाई यसो गरेर हामीले यस्तो सम्पर्कमा गर्दा पनि ताकि आजसम्म एक हप्ता भइसक्यो तर पनि बाबा अहिलेसम्म सम्पर्कमा आउनुहुन्न। यति विडम्बनाको कुरा आज स्वयं उहाँकी छोरी र उहाँको छोराले पनि हामीसँग कुरा गर्नुहुन्छ। दर्शकबिन, तपाईँलाई मैले यहाँ जान्छु जस्तै कि त्यहाँ झारिसकेपछि बाबालाई तपाईँले कल गर्नुभयो कि नै, म यहाँ छु बाबु यस्तो गऱ्यो भनेर तपाईँले त्यो इन्फर्म आयो कि आएन?
नै इन्फर्म आएन। इन्डियाबाट हिँड्ने बेला चाहिँ मैले के भने भने बुवा नआउनुहोस्, तपाईँ त्यहाँ हुनुहुन्छ, म चाहिँ उतै उपचार गर्नुहोस्, म यताबाट पैसा पठाउँछु भने हौ।
होइन, जस्ट होइन, ए हजुर, एउटा कुरा जस्तै कि तपाईँ बाबा चाहिँ नेपालबाट गइराख्नु भएको थियो होइन, नेपालबाट गइसकेपछि त्यति तत्कालै चाहिँ त्यहाँबाट फर्कने अवस्था कसरी आयो?
हजुर हजुर। बुवालाई मैले नेपालबाटै तपाईँ नजानुहोस्, अब यतै बस्नुहोस्, के गर्नुपर्छ कसो गर्नुपर्छ म गर्छु भन्ने कुरा गर्दा गर्दै बुवाले चाहिँ अब अलि गाह्रो भएको छ, सबै चिज हेर्नुपर्छ, म अहिले जान्छु भन्नुभयो।
हजुर हजुर
त्यसपछि जानुभयो, गइसकेपछि चाहिँ एक्कासी उहाँले अलिकति त्यहाँ रक्सी चाहिँ यो नसा अलिअलि रक्सीको नसा चाहिँ थियो उहाँलाई।
हजुर हजुर हजुर।
अनि रक्सी चाहिँ झ्याप्पै बन्द हुँदाखेरि समस्या भएको हो कि भन्ने लाग्यो। उहाँ जान बित्तिकै बिरामी हुनुभयो।
ए तपाईँले त्यस्तो शङ्का पनि गइरहेको छ कि बाबाले रक्सी खाएर त्यस्तो केही हुनुभयो कि भन्ने पनि तपाईँले त्यो कन्सेप्ट पनि गइरहेको छ?
अनि त्यसमा मलाई के लाग्यो भने बुवा जस्तै कुरो मैले कुरा गर्दै थिएँ तपाईँको, उहाँलाई रक्सी झ्याप्पै रक्सी छोड्दाखेरि उहाँ बिरामी पर्नुभयो, हात काम्ने यताउति उहाँलाई समस्या देखियो।
हजुर देखियो। हजुर हजुर
देखिसकेपछि उहाँलाई उपचार गराउनुहोस् भनेर मैले जोसँग पठाएको थिएँ त्यो मान्छेलाई उपचार गराउनुहोस्, पैसा म पठाउँछु भन्दाखेरि बुवाले मान्नु भएन।
हजुर हजुर
बुवाले म नेपालै आउँछु, नेपाल आइसकेपछि के गर्ने कसो गर्ने उतै गरौँला भन्ने कुरा गर्नुभयो। मैले अन्तिमसम्म पनि के भने भने तपाईँ एक्लै नआउनुहोस्, त्यो पठाउने मान्छेलाई पनि एक्लै नपठाउनुहोस्, एक दुई एकजना अलि यहाँ आइरहने मान्छे उहाँको साथमा चाहिँ साथ चाहिन्छ, साथी चाहिन्छ, उहाँ अहिले बिरामी हुनुहुन्छ, एक्लै आउन सक्नुहुन्न भनेर मैले भने।
हजुर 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 हजुर
उनले चाहिँ अब बुवाले जिद्दी गर्नुभयो अरे, जिद्दी गरिसकेपछि उनले पठाए।
हजुर हजुर
पठाइसके हिँड्ने बेलासम्म मसँग कुरो भयो, त्यसपछि नेपाल आइसकेपछि मसँग कुरो भएन।
हजुर भने
अब तपाईँको कम्तीमा पनि कृष्णनगरबाट इन्डियाबाट कृष्णनगर हुँदै चोखोदाई नगरपालिका यो कोशीबाङ जान 3 दिन जति म्याक्सिमम् लाग्छ।
हजुर हजुर हजुर। जस्तै कि एउटा मैले
3 दिनसम्म बुवा आउनुहुन्छ भनेर हामीले बाटो हेऱ्यौँ।
हजुर
अनि 3 दिनसम्म पनि बुवा आउनु भएन।
भएन। हजुर
त्यसपछि 4 दिनको दिन चाहिँ म उहाँलाई अब मैले सामाजिक सञ्जाल फेसबुक मार्फत चाहिँ मैले जानकारी गराएँ।
हजुर। जस्तै कि हजुरलाई मैले
त्यसपछि चाहिँ मैले 4 दिनमा चाहिँ म यता कृष्णनगर आएर चाहिँ अब मैले इलाका प्रहरी कार्यालय के अरे कृष्णनगर यो कपिलवस्तुमा चाहिँ मैले डायरी भनौँ न हुलिया कटाएको छु।
हजुर हजुरलाई एउटा हजुर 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 भनेपछि तपाईँले हजुर हजुर
अनि त्यसपछि मैले उहाँको फोटो देखाएर चाहिँ कृष्णनगरमा सर्च भनौँ न उहाँलाई खोज्ने काम गरेँ, तर भेट्न सकेन मैले।
हजुर हजुर। जस्तै कि तपाईँको बाबा इन्डियाबाट बिरामी पनि हुनुहुन्थ्यो होइन, त्यो भइसकेपछि जस्तै कि त्यो तपाईँको आफन्त मान्छेले बाबालाई पठाएको भनेर तपाईँसँग कल आयो आएन?
हजुर। आयो, उहाँले चाहिँ मैले पठाइदिएको छु भन्नुभयो।
हजुर हजुर। तर बाबा चाहिँ त्यो ठाउँ बाबा चाहिँ बोल्नु भयो कि भएन त्यति बेला चाहिँ पठाइदिइसके भनेपछि एकछिन तपाईँसँग कुरा गर्नुभयो कि गर्नु भएन?
अब किन पठाउनु भयो किन बुवाले?
हजुर हजुर।
बुवासँग कुरै भएन।
कुरै भएन है। हजुर
बुवासँग चाहिँ कुरो भएन। जुन बेला जस्तै आजको 3-4 बजे इन्डियाबाट हिँड्ने हो भने बिहान 10 बजीतिर बुवासँग मेरो कुरो भयो।
हजुर
अन्तिम बोली नै त्यही हो बुवाको मसँग भएको।
हजुर हजुर
अब म उतै आउँछु, उतै आएर नेपाल आउँछु, नेपाल आइसकेपछि के गर्ने कसो गर्ने उतै सल्लाह गरौँ न, मलाई यता गाह्रो भएको छ भन्ने कुरा गर्नुभयो।
हजुर हजुर हजुर
मैले नआउनुहोस् तपाईँ, म पैसा पठाउँछु मैले भने। मसँग रिसिनु भयो उहाँ, किन नआउने म घर भन्नुभयो।
हजुर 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 हजुर। जस्तै कि एउटा कुरा मैले तपाईँलाई सोध्न चाहेँ, जस्तै कि तपाईँले घरबाट बाबालाई कुनै खालको त्यो खालको चाहिँ एउटा त्यो टर्चर हुने विषय चाहिँ तपाईँले गराउनु त पक्कै पनि भएको थिएन है?
अनि मैले अब टर्चर भन्ने कुरा त अब त्यस्तो त हामीमा अब थिएन। म उहाँको एउटा छोरो, अब बहिनीहरू 4 बहिनी, अब दुईटा बहिनीहरूको विवाह भइसक्यो।
हजुर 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 हजुर
अब खासै त्यस्तो टर्चर भन्ने उहाँ आउँदा अब हामीले गर्ने कुरा भएन क्या, बुवा आमालाई त अब टर्चर हुने कुरो भएन।
हजुर हजुर हजुर
अब अलिकति उहाँलाई ऋण व्यवहारको अब टेन्सन पनि थिएन। अब सबै जिम्मेवारी हेर्ने भएको हिसाबले अब उहाँलाई खासै त्यस्तो टेन्सन थिएन।
हजुर हजुर
अलिकति चाहिँ उहाँलाई मदिरा सेवन चाहिँ बढी गर्नुहुन्थ्यो होइन।
हजुर हजुर।
के भयो समस्या उहाँलाई?
ठिक छ, हामी पनि त्यो खालको चाहिँ एउटा बाबालाई कसरी पत्ता लगाउनुपर्छ, एउटा हामी पनि एउटा यो न्युज मार्फत हामी तपाईँलाई एउटा सहयोग गर्ने अपेक्षा राख्छौँ। र त्यसपछि अब हामीले पनि एउटा सबै कुरालाई हामी एउटा उ गरेर चाहिँ हामी तपाईँलाई एउटा सानो सहयोग गर्ने हामीले एउटा हैसियत गरेका छौँ। अब कसरी उ हुन्छ, कसरी के हुन्छ, अब हामीले सानो सहयोग गर्ने एउटा प्रयास गर्नेछौँ। र ठिक छ, अब हामी तपाईँलाई कुनै एउटा इन्फर्म आयो भने हामी हजुरलाई खबर गर्छौँ। दर्शकबिन, देश तथा विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली दर्शकबिनहरूलाई आग्रह छ कि दाङ कोशी बाङ बस्ने एउटा दिलबहादुर सुनार आज एक हप्ता भइसक्यो, कसरी हराउनु भयो, कुन ठाउँमा हुनुहुन्छ, कसरी जिराख्नु भएको छ, कुनै पनि अत्तो।